रिल्याक्स पूर्वक सासलाई छोडौँ। ढाड गर्दन सिधा राखौँ। सजिलो आसन। आँखा
सबै नै खाइदिए।
दायाँतिर आँखालाई सो फर्काउँ, गहिरो सास तानौँ। देब्रेपट्टि आँखालाई यसो फर्काउँ, फेरि गहिरो सास तानौँ। फेरि उँभोपट्टि फर्काउँ, फेरि गहिरो सास तानौँ। बिल्कुलै गहिरो सास। रिल्याक्स पूर्वक सासलाई छोड्दै जाउँ। Total relax. यदि यहाँहरूको टाउको दुखेको छ, आधा टाउको दुखेको छ भने अथवा नाडी अनब्यालेन्स डिसब्यालेन्स भइरहेको छ भने नाडीलाई विचार गरेर नत्थी प्राणायाम गर्न सक्नुहुन्छ अथवा एकपट्टि सासलाई थुनेर अर्कोपट्टि सास तान्न सक्नुहुन्छ। जसलाई ऊर्जा कमजोर भइरहेको छ, शरीर शिथिल भइरहेको छ, उसले देब्रेपट्टिको पोरालाई बन्द गरेर दाहिनेपट्टिको पोराबाट सास तान्ने फाल्ने गर्नु, त्यसले हिट बढाउँदछ, सूर्य नाडी एक्टिभ हुन्छ। जसको बढी गर्मी भइरहेको छ उसले चन्द्र नाडीलाई एक्टिभ गराउन सकिन्छ। र यो दुईटै नाडीको ब्यालेन्स हुने बित्तिकै टाउको दुखेको अन the spot सन्चो हुन्छ। नाडी विज्ञान यति शक्तिशाली विज्ञान हो, कुनै पनि औषधिको आवश्यक पर्दैन। जति किसिमको कारणबाट टाउको दुखेको किन नहोस्, यो नाडी विज्ञानबाट सबै किसिमका रोगलाई शमन गराउन सक्ने क्षमता राख्दछ। तर विधि, अवधि र त्यसको टेक्निक चाहिँ जान्नु जरुरी छ। एकछिन ट्राई गरौँ, आफ्नो नाडी चेक गरौँ। नाडी चेक गर्दाखेरि थाहा हुन्छ इडा नाडी सक्रिय छ या पिङ्गला नाडी। इडा नाडी सक्रिय छ भने इडालाई नै थुन्ने, पिङ्गला नाडीलाई सास तान्ने र छोड्ने गरौँ। त्यसको पिङ्गला नाडी, इडा नाडी चाहिँ सक्रिय छ, निष्क्रिय छ भने पिङ्गलालाई थुन्नु, अथवा सूर्य नाडी र चन्द्र नाडी, यो दुईटाको जुन टाइममा ब्यालेन्समा आउँछ अन the spot टाउको दुखेको सन्चो हुन्छ। यो प्र्याक्टिकल विज्ञान हो। यसको जिउ भारी भइरहेको छ, आलस्यता भइरहेको छ, उसको चाहिँ सूर्य नाडी निष्क्रिय छ। त्यसलाई निष्क्रिय भएकोलाई सक्रिय बनाउनुहोस्। सुरु सुरुमा यदि प्राणायाम पुगेन भने अराजक तरिकाले सास फेर्न सक्नुहुन्छ। यसरी यसलाई 108 पटक, यो चाहिँ स्पिड गर्दै जाँदाखेरि 108 पुग्नु पर्यो। भनेको यो स्पिड गर्दाखेरि धेरै टाइम लाग्दैन। 108 पुग्नलाई 2 मिनट या बढीमा 3 मिनटभन्दा बढी लाग्दैन। त्यस पछाडि श्वासलाई छोडेर बिस्तारै त्यो अघिको ऊर्जालाई निहाल्ने, हेर्ने काम गर्नु। शान्त भएर शरीरमा एकदमै आनन्दको महसुस हुन थाल्छ। रिल्याक्स। सबैले आनन्दसँग लिँदै जाउँ। श्रवण पनि गरौँ, मनन पनि गरौँ, ध्यान पनि गरौँ, आनन्द लिँदै। कोही हतार गर्नु छैन, एकदम रिल्याक्स पूर्वक गर्दै जाउँ।
क्रिया गर्दै गइसकेपछि जब एकापट्टिको नाडी निष्क्रिय छ त्यो सक्रिय हुन पुग्दछ त अर्कोपट्टिको नाडी ब्यालेन्समा हुन थाल्छ। अनि यही विधिबाट फेरि श्वासको गतिलाई इडाबाट मूलाधार चक्रमा श्वासको प्राणायाम गर्न सक्नुहुन्छ। त्यसले अब चक्रलाई पनि शुद्धिकरण गर्न लाग्दछ। फेरि इडाबाट स्वाधिष्ठानमा, इडाबाटै मणिपुरमा, इडा नाडीको मूलाधारदेखि सहस्रार चक्रसम्म 3-3 मिनटको टाइम दिँदै आउने। साथ यहाँ 21 मिनट टाइम लाग्छ। यो मैले अहिले केवल विधि मात्रै बताएको, यहाँले प्र्याक्टिकल पछि गर्न सक्नुहुन्छ। र अहिले चाहिँ जुन नाडी निष्क्रिय छ त्यसलाई सक्रिय गर्ने विधि चाहिँ गर्दै गर्नुहोस्। एवं रूपले यदि इडाको नाडीबाट गरियो भने सेकेन्ड टाइम फेरि पिङ्गला नाडीबाट सुरु गर्नु। अब इडाबाट पनि सिरियल बाई भयो, पिङ्गलाबाट पनि सिरियल बाई भयो भने थर्ड टाइम तेस्रो पटक चाहिँ इडा मूलाधार, पिङ्गला स्वाधिष्ठान, इडा मणिपुर, पिङ्गला अनाहत, अनि फेरि इडा विशुद्धि, पिङ्गला आज्ञा र इडा फेरि सहस्रार। अब यसै गरेर त्यो विधि अनुसार फेरि नेक्स्ट अर्को टाइम फोर्थ टाइम पिङ्गला सुरु गर्नु। पहिला हामी इडाबाट पिङ्गलामा आएका थियौँ मूलाधारमा, अब पिङ्गलाबाट इडामा आउने यो प्रक्रिया गर्दै गर्दै क्रसिङ गर्दै गयो, सहस्रारमा पुग्यो। फेरि यति सकिसकेपछि अब फेरि फाइभ टाइम पाँचौँ पटकमा फेरि मूलाधारलाई धप्प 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 श्वासले हिर्काउने, स्वाई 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 श्वास जाने, त्यो मूलाधारलाई हिर्काउने, त्यो पनि इडाबाट एक टाइम, पिङ्गलाबाट अर्को टाइम, फेरि मणिपुरमा जाने, स्वाधिष्ठानमा जाने, त्यही गति। यो गति गर्दै जाँदाखेरि मिनिमम 21 दिन लाग्छ, मिनिमम। यो 21 वर्ष गरे पनि नपुग्ने साधना हो, तर 21 दिन चाहिँ मिनिमम टाइम लाग्छ। यो रेगुलर यो टाइमिङ यसलाई चाहिँ साधना गर्न सक्नुभयो भनेदेखि तपाईँका प्रत्येक चक्रमा भएका रोगहरू शमन हुन थाल्छ। मूलाधारमा भएका रोगहरू, स्वाधिष्ठानमा भएका रोगहरू र मणिपुरमा भएका रोगहरू जब शारीरिक रोगबाट मुक्त हुन्छ त्यस पछाडि मानसिक रोगबाट पनि शमन हुन थाल्छ। मानसिक रोगबाट पनि शमन हुन थालिसकेपछि ऊर्जा उत्पन्न हुन थाल्छ र ऊर्जा आइसकेपछि अटोमेटिकली हामी आध्यात्मिक भइन्छ। आध्यात्मिक हुनु कोसिस गर्नु पर्दैन, म आध्यात्मिक भएँ नि भन्नु पर्दैन, आध्यात्मिक अटोमेटिकली भइन्छ। हामी आध्यात्मिक रोगी छौँ। यो प्रक्रियाबाट हाम्रो शरीरलाई शुद्धिकरण गर्ने गरेको दिन नै, गरेको सेकेन्डमा नै, on the spot within second हामी आध्यात्मिक हुन्छौँ। शरीरभरि रोग छन्, शारीरिक रोग, मनभरि रोग छन्, मानसिक रोग। जब यी शारीरिक रोग र मानसिक रोगमा हामी ग्रसित भइरहन्छौँ तबसम्म हामी आध्यात्मिक बन्नै सक्दैनौँ, किनकि हाम्रो चित्त शरीरमा नै रहिरहन्छ, रोग शरीरमा नै रहिरहन्छ। जस्तो उदाहरणका लागि तपाईँलाई बेसरी भोक लागिरहेको छ, एकदमै कल कल भोक लागिरहेको छ भनेदेखि त्यस्तो भोक लागेको पिरियडमा तपाईँ ध्यानमा बस्नुहोस् त, तपाईँको ध्यान भोजनमा जान्छ या त भोकमा जान्छ? ध्यान त ध्यानमा लाग्दैन। अब तपाईँले नर्मल भोजन गरेर आफूलाई तृप्ति बनाएर ध्यानमा बस्नुभएको छ भने भोजन र भोकमा मन जाँदैन। हो त्यस्तै तपाईँको चाहिँ शारीरिक र मानसिक समस्या बोकेर तपाईँ चाहिँ आध्यात्मिक हुँ भन्दै हुनुहुन्छ भने तपाईँ आध्यात्मिक भन्न सक्नुहुन्न। तपाईँ आध्यात्मिक हुनु पर्दैन, तपाईँलाई आफ्नो स्थिति बनाउनुहोस्, अटोमेटिकली आध्यात्मिक भइन्छ। आध्यात्मिकताको चाहिँ घटना घटित भइदिन्छ। त्यो चेतना तपाईँमा आफै घटित भइदिन्छ। जब तपाईँको शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य ठिक हुन लाग्दछ। यो विज्ञान हो। अब तपाईँले अर्को प्रक्रियाबाट आध्यात्मिक बन्न सक्नुहुन्छ। अध्ययन, शास्त्रको अध्ययन, सङ्गत र सत्सङ्ग, यसरी आध्यात्मिक बनेको चाहिँ तपाईँको वातावरण, तपाईँ कस्तो ठाउँमा हुर्किरहनु भएको छ अथवा कस्तो ठाउँमा तपाईँ बाँचिरहनु भएको छ, त्यसको प्रभावमा तपाईँको मनले डाइभर्ट गरिदिन्छ। तर तपाईँको शरीर र मनको स्थितिबाट आध्यात्मिक स्थितिमा जानुभएको छ भने वातावरणले तपाईँलाई कुनै फरक पार्दैन। जस्तो उदाहरणको लागि मेरो आफ्नै उदाहरण बताउँ। पहिला सुरु सुरुमा म बिजनेस पनि गर्थेँ र हल्का हल्का ध्यान पनि गरिन्थेँ, तर त्यतिखेर म आध्यात्मिक बनिसकेको थिएन सुरुको टाइमिङमा। त्यतिखेर मेरो साथीहरूको लहलैमा कहिलेकाहीँ मेरो आध्यात्मिकता डगमगाउँथ्यो। साथीहरूले जाउँ न लेक साइडतिर घुम्न जाउँ भने पनि गइदिइहाल्ने, म आध्यात्मिक हुँ भन्ने चेतना हुँदैन थियो कि त्यो वातावरणले प्रभाव पारिहाल्थ्यो। जब म साँच्चीकै आध्यात्मिकता बने, भनौँ घटित भयो, आध्यात्मिकता घटना घटित भयो, जुन मेरो गुफाको बसाइबाट म फर्केर आएँ, त्यस पछाडि यति क्राउड एरिया, यति धेरै चाहिँ कोलाहलको समाज, अझ पोखरा भनेको त झन् पर्यटकीय क्षेत्र, विभिन्न किसिमका चाहिँ रङ्गी बिरङ्गीहरू देख्न पर्ने, यस्तो ठाउँमा पनि मलाई त्यो वातावरणले के प्रभाव पार्न सकेन, किनकि मेरो चाहिँ जरादेखि नै आध्यात्मिकता जागेर आयो। त्यस पछाडि मलाई कसैले पनि चेन्ज गर्न सकेन, कुनै वातावरणले कुनै प्रभावले चेन्ज गर्न सकेन। हो त्यस्तै तरिकाले तपाईँले पनि शारीरिक र मानसिक चेतनाबाट आध्यात्मिकको घटना गराउनु भएको छ, घटित गराउनु भएको छ भने तपाईँलाई कसैले पनि डिमोटिभेट गराउन सक्दैन, कसैले पनि तपाईँलाई कमजोर बनाउन सक्ने छैन। तपाईँलाई कहिले पनि आध्यात्मिक स्तरबाट तपाईँलाई डाइभर्ट गर्न सक्दैन। तर बेला बेला तपाईँहरू कोही कोही यस्तो अवस्थामा हुनुहुन्छ कि तपाईँको वातावरणले प्रभाव पारिरहेको छ। तपाईँ गुरुवाणी श्रवण गर्नुहुन्छ, ओहो म त आध्यात्मिक हुँ भन्ने ठान्नुहुन्छ, फेरि यो सत्सङ्गबाट केही ओझेल पर्नुहुन्छ, तपाईँको त्यहाँको वातावरणले प्रभाव पार्न थाल्छ अनि तिनीहरू जस्तै बनिदिनुहुन्छ। जसरी चाहिँ सिंहले भेडाको बथानमा गएर सिंहको बच्चाले चाहिँ भेडाको सङ्गत पायो र सिंह पनि भ्या भ्या गर्न थाले जस्तै। वास्तवमा तपाईँहरू आध्यात्मिक सिंह हो, तर लम्पट भएका भेडाहरूसँग तपाईँ सङ्गत गर्न थाल्नुहुन्छ अनि तपाईँ पनि त्यस्तै स्वभाव तपाईँमा आइदिन्छ। तपाईँ सिंह, आध्यात्मिक सिंह हो भन्ने बिर्सिनुहुन्छ। तपाईँको घर वरपरको प्रभाव तपाईँलाई पर्न थाल्छ। त्यस कारणले तपाईँले आफूलाई सधैँ मोटिभेट गराइराख्नुहोस्, म चाहिँ आध्यात्मिक सिंह हुँ, म लम्पट भेडा होइन। यो अवस्थाको चेतना तपाईँमा भित्रैबाट नआएसम्म तपाईँमा कुनै आध्यात्मिक घटना घटित हुनेवाला छैन। जो आध्यात्मिक घटना घटित गराउनु छ भने तपाईँ आफू भित्रबाट चाहिँ आध्यात्मिक बन्ने कोसिस गर्नुहोस्, बाहिरी देखावटी होइन। ठिक छ, बाहिर पनि हुनुहोस्, केही फरक परेन। तपाईँको हातमा माला लिएर हिँड्नु भएको छ बजारमा भनेदेखि तपाईँलाई अरूले पनि यो आध्यात्मिक मान्छे रहेछ, जब गर्ने मान्छे रहेछ भन्छन्, ठिक छ, राम्रो कुरा हो। तर ढर्रा मात्रै नपार्नुहोस्। जब भनेको चाहिँ जीवनमा जब गरेको छैन, माला एक माला फिराएको छैन, फिराइहाले पनि चाहिँ देखाउटी यसो हेरो मान्छे आएका छन् कि छैन, मान्छे आयो भने जप्न सुरु गरिहाल्ने, ध्यान गर्न सुरु गरिहाल्ने, मान्छे छैनन् भनेदेखि अनि जेसुकै होस्, यो खालको देखावटीपनाको आध्यात्मिकता अथवा देखावटीपनाको साधना यदि भइदियो भनेदेखि चाहिँ हामीलाई त्यो वातावरणले प्रभाव पार्दछ र छिटै नै हामी डिमोटिभेट हुन्छौँ, हामी गलत रास्तामा, गलत बाटोमा हिँड्न थाल्छौँ। त गुरु वाणी श्रवण गर्दा मात्रै हामी आध्यात्मिक बन्ने होइन। अहोरात्र, हरेक दिन, हरेक क्षण, हरेक पल तपाईँ आध्यात्मिक हो, तपाईँ आत्मा हो, म शरीर होइन, यो भावमा तपाईँ जिउनुहोस्। शरीरमा छु तर म चाहिँ शरीर होइन भन्ने चेतनामा जिउनुहोस्। जब यो चेतनामा तपाईँ चाहिँ पुग्नुहुन्न तबसम्म तपाईँलाई चाहिँ सामान्यभन्दा सामान्य व्यक्तिले पनि तपाईँको आध्यात्मिकलाई डगमगाइदिन्छ, तपाईँलाई परिवर्तन गराइदिन पलभर पनि लाग्दैन। तर तपाईँ भित्रबाट त्यो चेतना जागेको छ भने जस्ता सुकै व्यक्तिले तपाईँलाई आज भनुन् तर तपाईँ वास्तवमा आध्यात्मिक सिंह नै हुनुहुन्छ। तपाईँले त्यो लम्पटलाई बुझाउन सक्नुहुन्छ, आध्यात्मिकता यो हो, साधना यो हो, भक्ति यो हो, गुरु सत्सङ्ग र गुरु ज्ञान यो हो। तपाईँले उसलाई मोटिभेट गर्न सक्नुहुन्छ, उसलाई तपाईँ परिवर्तन गराएर आध्यात्मिक बनाउन सक्नुहुन्छ। तर तपाईँ भित्रबाट आध्यात्मिक हुनुहुन्न भनेदेखि त्यसले चाहिँ तपाईँलाई लम्पट बनाइदिन्छ, उसले चाहिँ तपाईँलाई मोटिभेट गरिदिन्छ अनि तपाईँको जीवन नै पुरै बर्बादीतिर जान्छ। जुन उद्देश्य लिएर हामी यो शरीरमा आएका छौँ त्यो उद्देश्य नै हामी मेटाइदिन्छौँ क्षणभरमा। सानोभन्दा सानो चाहिँ कमजोरीले पनि हामी यति महान मार्ग, ज्ञान मार्ग अथवा भक्ति मार्ग, यो साधना मार्ग र यो जीवन पाएका छौँ, त्यो पलभरमै नष्ट हुन सक्छ। त्यस कारणले यहाँहरूले सधैँभरि आफूलाई आध्यात्मिक बनाउने कोसिस गर्नुहोस्। त म शरीर होइन, म शरीरद्वारा यस धरतीमा प्रादुर्भाव भएको एउटा दिव्य आत्मा हो। हरेक व्यक्ति अवतारी छ, मात्रै कसैलाई बोध छ, कसैलाई बोध छैन, कसैलाई होस छ, कसैलाई होस छैन। कोही बेहोसीमा जन्म लिएर आए त कोही होसपूर्वक जन्म लिएर आएका छन्, यति मात्रै फरक छ। तर सबै अवतारी, तपाईँ पनि अवतारी नै हो। तर होसपूर्वक आएकालाई मात्रै हामी अवतारी भन्ने गर्छौँ। जस्तै अवतारी लामाहरू भन्ने चलन छ। सधैँ मैले भन्ने गरेको छु, मेरो 800 वर्ष पहिलेको चाहिँ कहानी बताउँछु। आजभन्दा 800 वर्ष पहिला म चाइनाको स्यानच्याङ प्रान्तमा कन्याको शरीरमा थिएँ। म दोस्रो पटक इन्डियामा एउटा टुकडा राज्यको राजाको छोरो राजकुमारको शरीरमा थिएँ। त्यो समयमा आजभन्दा झन्डै 300-400 वर्ष पहिला विभिन्न टुक्रा राज्यहरू थिए। त्यो राज्यहरूको चाहिँ म एउटा चाहिँ राजाको छोराको रूपमा थिएँ र अहिले म यो शरीरमा छु। त यो जुन मैले बताइरहेको छु कहानी, त्यो चेतना त्यतिखेरदेखिको चाहिँ जागरण भइसकेको आत्मा अनि कस्तो घरमा, कस्तो कुल खानदानमा, कस्तो परिवारमा, कस्तो चाहिँ गर्भमा गएर चाहिँ बास बस्ने भन्ने कुरा पहिले नै थाहा हुन्छ। र त्यस पछाडि उसले आफ्नो साधनालाई सहजता बनाउने जहाँ जुन परिवार अथवा जुन गर्भ, जुन आमा, जुन माताको गर्भमा आउन चाहिँ सजिलो सहज हुन्छ, जुन वातावरणमा उहीँ प्रादुर्भाव हुन्छ। त उसलाई चाहिँ हामी अवतारी भन्छौँ। तर हाम्रो यो सम्प्रदायमा अवतारी भन्ने पनि भन्दा पनि चाहिँ लामाहरूमा चाहिँ बढी अवतारी भन्ने चलन छ। तर वास्तवमा म मात्रै अवतारी होइन। मैले पूर्वजुनीको अनुभव लिएर मैले आएँ भनेर म अवतारी म मात्रै होइन, अवतारी तपाईँ पनि हो। तर यति हो, मलाई पूर्वजुनीको बोध भएको छ र तपाईँलाई बोध हुन बाँकी छ। हो, त्यो बोध गराउनेको लागि नै तपाईँको यो जन्म भएको मनुष्य शरीरमा, नत्र भने पशुको शरीरमा गए पनि हुन्थ्यो, अथवा वनस्पतीय शरीरमा गएको भए पनि हुन्थ्यो, बोडी बिरुवाको शरीरमा गएको भए पनि हुन्थ्यो।
तर तपाईँको महान उद्देश्य भनेकै नै त्यही बोध गर्नको लागि नै यो शरीर पाउनु भएको हो, तर होस गुमाउनु भयो। प्रारब्धको स्मृतिहरू गुमिसकेका छन्। त्यसैले त्यो प्रारब्धको चाहिँ स्मृतिलाई चाहिँ फेरि स्मरण गर्नको निमित्त तपाईँले यो साधना गर्दै हुनुहुन्छ। तर तपाईँ आज शरीरको पनि नीच अवस्थामा जीवन जिरहनु भएको छ भने त्यो अवतारको स्थितिको बोध गर्नलाई कठिन भइरहेको छ। त्यस कारणले पहिला शरीर शुद्धिकरण गर्नुहोस्, सत्सङ्ग सत्य ज्ञानबाट आफूलाई शिक्षित गरिरहनुहोस् र सत्मार्गमा जाने प्रेरणा लिइराख्नुहोस् र आफै आध्यात्मिक बन्नुहोस्। एक दिन अवश्य नै तपाईँलाई बोध गराउनेछ म को हुँ भन्ने कुरा। तपाईँले तपाईँलाई म को हुँ भन्न सक्नुहुन्छ। तपाईँभित्रको मलाई तपाईँले चिन्नुहुन्छ। तपाईँले अघिल्लो जुनीको मलाई पनि तपाईँ भेट्न सक्नुहुन्छ। तपाईँको विस्मृति भएको छ, प्रारब्धदेखिका सारा चिजहरू विस्मृति भइसकेका छन्। यही साधनाको प्रक्रियाबाट तपाईँलाई फेरि स्मरण हुन सक्छ। त्यो स्मरण गराउने चाहिँ मूल उद्देश्यले तपाईँको यो शरीरमा प्रादुर्भाव भएको हो, न कि यो संसार भोगको लागि होइन। तर संसार भोगलाई तपाईँ साक्षी भावले भोगिदिनुहोस् र उच्च चेतनाद्वारा तपाईँको जुन महान उद्देश्य छ त्यसमा जिउने गर्नुभयो भने तपाईँलाई कसैले पनि परिवर्तन गराउन सक्दैन, कुनै वातावरणले परिवर्तन गराउन सक्दैन, कसैले डिमोटिभेट गर्न सक्दैन, कसैले तपाईँलाई चेन्जिङ गर्न सक्दैन र तपाईँलाई कहिले पनि आध्यात्मिक मार्गबाट च्युत गराउन सक्दैन। तपाईँ साँच्चीकै दिव्य आत्मा, तर म दिव्य आत्मा हुँ भन्ने बोध हराएको छ। त्यसलाई खोजी गर्ने प्रक्रियामा तपाईँ साधनामा जुट्नु भएको छ। जाग्नुहोस्, बेहोसीबाट माथि उठ्नुहोस्। झट्ट हेर्दा शरीर उस्तै लाग्छ। मेरो पनि शरीर पञ्चतत्वले बनेको शरीर हो। तपाईँको र शरीर र मेरो शरीरमा केही अन्तर छैन, किनभने तपाईँको पनि अग्नि, वायु, आकाश, पृथ्वी, जल पञ्चतत्वले 25 सूक्ष्म प्रकृतिद्वारा नै निर्माण भएको छ। मेरो शरीर पनि त्यही नै हो। मेरो छुट्टै ग्रहबाट आएको होइन। म पनि आमाको गर्भबाट नै 9 महिना गर्भमा चाहिँ बास बसेरै जसरी तपाईँ जन्म लिनुभयो त्यसरी नै म पनि जन्म लिएको। तर त्यहाँ जन्मनुभन्दा अगाडि नै मलाई बोध थियो कि म यो गर्भमा आउँदैछु। अब मलाई यो पनि बोध छ कि अब कहिले जाँदैछु, कतिन्जेलसम्म यस धरधाममा विचरण गर्छु अथवा भोग गर्छु शरीरलाई। हो, यो बोध हुनु चाहिँ होसपूर्ण जीवन हो। अब यस पछाडि हामी शरीर छोडेर पनि बेहोसीमा गइयो भने चाहिँ निश्चित रूपमा नै पशु योनिमा जान सकिन्छ, जानुपर्छ। यदि पशु योनिमा भएन भने पनि मनुष्य शरीरमा आउँदाखेरि पनि पशु चेतनामा मनुष्य शरीर पाइन्छ। नपत्याइ हेर्नुहोस् त, आज समाजमा अनगिन्ती छन् त्यस्ता पशु स्वभावका मनुष्य शरीर धारणा गरेका आत्माहरू, अनगिन्ती छन्। मैले यो व्यक्ति पशुको हो, यो व्यक्ति चाहिँ दिव्य आत्मा हो भनेर म भन्न मिल्दैन, तर म छुट्याइदिन सक्छु, किनभने मलाई पशु भनिस् भन्लान्, फेरि न्यु खोजिहाल्छ। जो चोर त्यसकै ठुलो सोर भने जस्तो जो पशु छ त्यही बढी डुक्रिन्छ। फेरि व्यवहारले हामी चिन्ने हो, उसको व्यवहार कस्तो छ, उसको चेतना कस्तो छ, उसको कस्तो कार्य गरिरहेको छ, त्यसबाट चिनिन्छ। मैले सधैँ पहिला भन्ने गरेको थिएँ कि मनुष्य चारवटा मार्गबाट शरीर लिएर यस धरतीमा आउने गर्दछ। एउटा चाहिँ देवयोनिबाट, देवयोनि भनेको भगवानको कृपाद्वारा प्रादुर्भाव हुने अथवा यस धरतीमा आउने। त एउटा चाहिँ मनुष्य योनिबाट, अघिल्लो जोनीको पनि मनुष्य, यो जोनीको पनि मनुष्य होसपूर्वक आउँछ। त अर्को चाहिँ एउटा हुन्छ पशु योनिबाट मनुष्य। पशु योनिबाट आउनुको कारण चाहिँ उसको 84 लाख घुमेर चाहिँ पुरा भयो, पशु योनिको समय अवधि उसको पुरा भइसकेपछि अब ऊ मनुष्यको शरीरमा आउने पालो चाहिँ भएको हो, तर चेतना चाहिँ मनुष्यको छैन।
उसको चेतना चाहिँ पशुकै चेतना हुन्छ। किनकि 84 योनिसम्म, 84 जोनीसम्म चाहिँ पशुको शरीरमा भएको हुनाले पशुको वृत्तिहरू, पशुको संस्कारहरू चित्तमा बसिरहेका हुन्छन् र शरीरले मनुष्य भए पनि उसले पशुकै व्यवहार देखाउन थाल्छ। अरूलाई लुट्ने, अरूलाई चुट्ने, अरू खोसेर खाने, अर्कालाई रिस गर्ने, डाह गर्ने, अन्याय गर्ने, अत्याचार गर्ने, नराम्रो गर्ने, भ्रष्टाचार गर्ने, यी सबै पशु व्यवहार हुन्। अर्को एउटा हुन्छ दानव प्रवृत्ति अथवा राक्षस योनिबाट मनुष्य शरीरमा आयो। तपाईँ देख्न सक्नुहुन्छ कतिपय राक्षस जस्तो परिवारमा के अरे व्यवहार देखाउँछन्। उनीहरूसँग न त दया छ, न करुणा छ, न प्रेम छ, न भक्ति छ, न कृपा छ, न ध्यान छ, न जप छ, न ज्ञान छ, न सत्सङ्ग छ, न भक्ति छ, न भगवानमा मन चित्त बुद्धि छ, न चाहिँ देश छ, सबै अहङ्कार र अनि यति क्रूरता छ, उसले दया करुणा प्रेम केही पनि देख्दैन। यी व्यवहारबाट हामी देख्न सक्छौँ। त्यस कारणले हामी अहिले बिउजेनौँ भने फेरि त्यस्तै योनिमा हामी पुग्यौँ भनेदेखि त करोडौँ जोनीसम्म पनि हामी यो दुःखको भवसागरबाट पार तर्न सक्दैनौँ। त्यस कारणले होसमा आउनको लागि तपाईँहरू सधैँ आफू आध्यात्मिक बन्ने कोसिस गर्नुहोस्। गुरुको वाणी सुन्दाखेरि मात्रै ओहो भन्ने होइन, हरेक पल, हरेक क्षण, क्षण क्षणमा तपाईँले आफूलाई जगाइराख्नुहोस्। म शरीर होइन, शरीर मेरो निमित्त हो। त यो माध्यम, यो शरीरको माध्यमद्वारा यस धरतीमा म होसपूर्ण जीवन जिउनको लागि अथवा चिन्नलाई, मैले मलाई जान्नको लागि यस धरतीमा म आएको हुँ भन्ने कुरा बोध गर्नुहोस् र अगाडि बढ्ने प्रयास गर्नुहोस्। र जुन साधना पद्धति मैले सधैँ बताउनु आएको छु, यो साधना सहज साधना छ। तपाईँले नबुझ्नु आफ्नो ठाउँमा छ, बुझ्न सक्नुहुन्छ यदि भने यो जस्तो सहज साधना यो दुःखको भवसागरबाट पार तर्ने अथवा होसमा आउने, बिउजिने अर्को कुनै सहज साधना पाउनुहुन्न तपाईँले। किनभने मैले धेरै जुनीदेखि प्र्याक्टिस गर्दै आएको साधना म बताउँदैछु। यो जुनी मात्र होइन, अघिल्लो जुनीमा पनि मेरो यही प्र्याक्टिस थियो, त्योभन्दा अघिल्लो जुनी पनि प्र्याक्टिस थियो। जुनी जुनीको प्र्याक्टिसद्वारा म आज यो स्थानमा, यो स्टेजमा अथवा यो आसनमा बसेर यो बाणी म बताइरहेको छु। न कि मैले आज यही जुनीमा आएर पढेर विद्वान भएर बताएको कुरा होइन। मेरो प्रारब्धदेखिको चाहिँ कमाई मैले आज व्यक्त गर्दै राखेको छु। र त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो सहज साधनालाई अगाडि बढाउनलाई तपाईँ आफू चाहिँ होसपूर्वक जीवनलाई साधनामा ढाल्ने प्रयत्न गर्नुहोस् र आफू मात्रै होइन अरूलाई पनि जगाउने कोसिस गर्नुहोस्। तपाईँ पहिला दीप प्रज्वलित हुनुहोस्, बल्नुहोस्। तब तपाईँ बलेपछि अरू पनि त्यो दीप देखेर चाहिँ आउनेछन्। अरूलाई पनि बाल्ने कोसिस गर्नुहोस्, अरूलाई पनि झल्काउने सल्काउने कोसिस गर्नुहोस्। मैले हिजो अस्तिको सत्सङ्गमा बताएँ, तपाईँ सन्यास मार्गमा जान सक्नुहुन्न, त्यो तपाईँको लागि सम्भवै छैन। किनकि तपाईँको गृहस्थको चाहिँ जुन भोग छ त्यो तपाईँले चाहेर पनि उम्किन सक्नुहुन्न, किनकि तपाईँको प्रारब्धदेखिको त्यो भोग पुरा गर्नै पर्छ, पुरा नगरेसम्म उम्किन पाइँदैन। जस्तै उदाहरणका लागि इन्डियामा म एक समय इन्दोर भन्ने ठाउँमा चाहिँ मेरो गुरुको समाधि गर्ने एउटा अन्डरग्राउन्ड गुफा थियो। त्यो गुफामा म गुरुको आदेश लिएर गएँ र म साधनामा बसेँ। जब बसेपछि मलाई चाहिँ त्यो स्थितिमा पुर्यायो कि अब म फर्केर आउँदिनँ। तर त्यतिखेर नै गुरुले आएर पछाडिबाट लात्ताले हिर्काउनु, मलाई बिउजाउनु भयो। त उहाँले भन्नुभयो कि तेरो भोग सिद्धिएको छैन, अहिले जाने बेला भएको छैन, फेरि फर्केर फेरि आउनु पर्यो, किनकि यो प्रवचन गर्नु नै थियो। म त्यहाँबाट जान पाउँदिनँ, यो प्रवचन नसकिकन म जान पाउँदिनँ, यो दीक्षा समारोह नगरिकन म जान पाउँदिनँ, यो साधना पद्धति नचलाइकन म जान पाउँदिनँ, यो गुरु शिष्यको परम्परा नचलाइकन म जान पाउँदिनँ, जुन जुन शिष्यहरू चाहिँ यो साधनामा दीक्षित हुन चाहन्छन् उनीहरूलाई दीक्षा नगरिकन म जान पाउँदैन। यो मेरो प्रारब्धदेखिकै थियो। यो जुनीको सोच होइन, यो जुनीको कमाइ होइन, यो जुनीको विचार होइन, यो जुनीको अपेक्षा होइन, यो जुनीको इच्छा होइन, यो जुनीको गुरु बन्ने चाहना होइन। प्रारब्ध नै बसिसकेछ इच्छा, तैँले त्यो पुरा नगरिकन जान पाउँदैनस्, फेरि वापस फर्किन आउनु पर्यो। अनि फेरि कस्तो लेभलको शिष्यहरूलाई चाहिँ तैँले जगाउने होस्, त्यो पनि प्रारब्धदेखि नै आएको चिज हो। त्यही भएर म तपाईँहरूलाई नै यो सन्देश दिइरहेको छु जाग्नको लागि, न कि तपाईँ त्यो सन्यास मार्गमा जान सक्नुहुन्न। तपाईँको प्रारब्धको भोग गृहस्थमा नै भोग्नु छ, त्यही पुरा नगरेसम्म त उम्किनुहुन्न। अब ब्रह्मचर्यमा पनि तपाईँ जान सक्नुहुन्न। मैले गृहस्थ ब्रह्मचर्यको बारेमा हिजो अस्ति कहिले भनेको छु। होसपूर्वक भोग सहितको ब्रह्मचर्यको बारेमा, गृहस्थको ब्रह्मचर्य त्यो, सन्यासको ब्रह्मचर्य त्यो हुँदैन। फेरि सन्यासको ब्रह्मचर्य छुट्टै छ, ब्रह्मचारीको सन्यास पनि त्यो हुँदैन। गृहस्थले वानप्रस्थको यात्रा गर्ने क्रममा गरिने ब्रह्मचर्यको बारेमा मैले अस्ति बताएँ। अनि ब्रह्मचर्य पनि तपाईँ ब्रह्मचारीबाट पनि गर्न सक्नुहुन्न र सन्यास पनि तपाईँ गर्न सक्नुहुन्न भने तपाईँको मध्यम मार्गी मैले जुन बताइरहेको छु यो मार्गभन्दा अर्को सहज कुनै पनि मार्ग छैन। अनि साधनामा पनि होसपूर्वक साधनाको जुन जे होसपूर्वक र बोधपूर्वक र भोग सहित भोग्दै कटाउँदै साधना फेरि गराउँदै पुण्य सञ्चित गर्दै तपाईँले जुन जुन अघिल्ला जुनीका इच्छाहरू लिएर आउनुभएको छ, वृत्ति बनेर आएका छन्, ती वृत्तिलाई तपाईँले भोग गर्दै कटाउँदै हुनुहुन्छ एकातिर, भने अर्कातिर तपाईँले पुण्य कर्म गर्दै हुनुहुन्छ र पुण्य सञ्चित हुँदै गइरहेको छ। हो, यसरी बिस्तारै बिस्तारै तपाईँ चाहिँ यो भवसागरबाट माथि उठ्ने हो, लम्पट भएर सुत्ने होइन। त्यस कारण त्यो जाग्नको लागि चाहिँ मेरो प्रेरणा हो तपाईँहरूलाई जाग्नुहोस् भनेर। तपाईँले पुण्य पुण्य गर्न सक्नुहुन्न, किनभने तपाईँको भोगको कारणले गर्दाखेरि नभोगी हुँदैन। भोग्दाखेरि कहिलेकाहीँ पाप पनि हुन्छ, नभोगिकन तपाईँ फेरि पार गर्न पनि सक्नुहुन्न। अनि भोग सहितको तपाईँ पुण्यको कर्म पनि सँगै गर्न सक्नुभयो भने बल्ल तपाईँको भोग गरेको पाप चाहिँ पुण्यले कटाइदिन्छ र तपाईँ माथि उठ्न सक्नुहुन्छ। होइन भने भोगै मात्रै तपाईँ गर्नुभयो भने निश्चित रूपमा 100% तपाईँ पशु योनिमा जानुपर्ने बाध्य हुन्छ। सत्य भन्दैछु, किनकि तपाईँको मन, चित्त, बुद्धि, इच्छा, चाहना सबै भोगमा मात्रै लगानी गरिदिनु भयो भनेदेखि तपाईँको वृत्ति अब आउने अघिल्लो जुनी, दोस्रो जुनीको लागि वृत्ति चाहिँ पुरै इच्छा र वृत्तिहरूले मात्रै भरिन्छ, त्यहाँ पुण्यले कति पनि ठाउँ पाउँदैन। त्यस कारणले भोग सहितको पुण्य कर्म पनि गर्दै जानुहोस्, साधना पनि गर्दै जानुहोस्, तपाईँको जीवन अवश्य पनि माथि उठ्नेछ। यो चेतना सहितको सन्देश लिएर तपाईँले आफूलाई पनि बदल्नुहोस् र अरूलाई पनि चाहिँ प्रेरणादायक कार्य गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। अब कतिपय साधकहरूले चाहिँ आफ्नो आफ्नै तरिकाले व्याख्या अथवा यसलाई चाहिँ देखेर यसलाई चाहिँ भन्ने गर्दछ। मैले कहिले पनि भनेको छैन कि तपाईँ सन्यासी बन्नुहोस्। हो, तपाईँसँग सक्नुहुन्छ, तपाईँसँग त्यो क्षमता छ, तपाईँसँग चाहिँ सन्यास बन्ने ल्याकत छ भने बन्नुहोस्, त्यसमा मेरो एकदमै शुभ आशीर्वादै रहनेछ। तर भोग नसकिएकसँग तपाईँ आफूलाई झुक्क्याएर सन्यासी बन्नुभयो भने दोस्रो जुनीमा घोर नरकमा पुगिन्छ। यदि तपाईँ भोग सहित, भोग तपाईँको प्रारब्धमै छ, त्यो भोग सहित भोग गर्दै साधनाद्वारा आफ्ना वृत्ति शान्ति गर्दै तपाईँ अगाडि बढ्नुहुन्छ यदि भने भोग पनि सिद्धिन्छ, पुण्य पनि थपिँदै जान्छ।
अनि तपाईँ एक समय तपाईँ पार गर्न सक्नुहुन्छ, यसमा कुनै दुई मत छैन। तर तपाईँ साधना चाहिँ नगर्ने, गुरु दीक्षा नलिने, सत्मार्गको कुरा सुन्दै नसुन्ने, भक्ति गर्दै नगर्ने, पुण्य कार्य गर्दै नगर्ने, सेवा गर्दै नगर्ने, दान गर्दै नगर्ने, केवल भोग मात्रै भोग मात्रै भोग मात्रै भोग मात्रै गर्नु भने तपाईँको चित्तमा सबै भोगको मात्रै वृत्तिले चाङ लगाउँछ, खातमा खात सबै चाहिँ भोग मात्रै गरिन्छ। अनि त्यो भोगले तपाईँलाई चाहिँ, भोगको इच्छाले चाहिँ तपाईँलाई पशुको योनिमा जान विवश गराउँछ। तपाईँले जान्न जान्न भन्दा पनि जानै पर्छ। जान्न जान्न भन्दा भन्दै लान्छ कालले भने जस्तो जान्न जान्न भन्दै पनि त्यो जानुपर्ने विवश बनाइहाल्छ। हो, यही कारणले तपाईँको चान्स छ यो शरीरमा होसमा आउने चान्स हो। यो चान्स नगुमाउनुहोस्। यति सजिलै, यति सजिलै कि सन्यास लिन पनि परेन, त्यस्तो कठोर तपस्या पनि गर्नु परेन, जङ्गलमा बसेर चाहिँ खाइन नखाइ चाहिँ तपस्या गर्नु पनि परेन, गुफामा बसेर चाहिँ मरिमेट्न पनि परेन। भोगपूर्वक होसपूर्वक भनेको तपाईँको के के छ वृत्तिहरू सबै भोग गर्नुहोस्, निष्फिक्री भोग गर्नुहोस्, तर वृत्ति नआउने हिसाबले भोग गर्नुहोस्, आसक्ति रहित भएर भोग गर्नुहोस् र पुण्यको कर्मतिर पनि आफूलाई होमिनुहोस्। पुण्यबाट पुण्य चाहिँ सञ्चित हुँदै जान्छ, आफ्नो भोगहरू कटिँदै जान्छ, अन्तिममा वृत्ति शान्ति हुन्छ र वृत्ति शान्ति हुने बित्तिकै तपाईँलाई इन्लाइटेनमेन्ट अथवा ज्योतिको प्रभुको चाहिँ कृपा मिलिहाल्छ, त्यसमा कुनै दुई मत छैन। र यो दुईटा, यो सम्पूर्णको बिचको मार्ग सहज मार्ग हो, भोग र मोक्ष। मोक्षको बाटो पनि हिँड्न सक्ने र भोग पनि गर्न सकिने पाइने सहज मार्ग, सहज भली मैले तपाईँलाई वातावरण बनाउन कोसिस गरिरहेको छु। त्यस कारणले अब जाग्नुहोस्, अब ढिला नगर्नुहोस्। यति सजिलै कहीँ पनि पाइँदैन। त एकजना साधकको जिज्ञासा मलाई याद आयो। उहाँको जिज्ञासामा के छ भनेदेखि सबैजना गुरु भनेर हिँडेका छन्। त्यो एउटा त्यो फोटोमा एउटा पोस्ट गरेको थियो नि, त्यो भिडियोमा कमेन्ट आएको छ। मैले कमेन्ट यहाँ किन भन्छु, त्यहाँ कमेन्ट फर्काउँदिनँ मैले, किनभने यहाँ भनेपछि साधकले बुझ्न मौका पाउँछन्, अलिकति भयो नि त्यसबाट शिक्षा पाउँछन्, त्यसबाट जान्न सक्छन् भन्ने हिसाबले मैले यहाँ भन्ने गर्छु। किनकि मैले त्यसबाट लेसन दिन खोजेको हो, न कि त्यो विषयमा उसलाई चाहिँ डोमिनेट गर्न खोजेको होइन। त्यही विषयलाई उठाएर चाहिँ मैले सन्देश दिन खोजिरहेको छु। त्यहाँ के भनिएको छ भनेदेखि गुरु चाहिँ भर्खरकै क्युट हुँदो रहेछ। एक दिन चाहिँ गुरुले विवाह गर्नुभयो भने सबैको चाहिँ जीवन बर्बाद हुन्छ, समथिङ यस्तै के थियो। त्यहाँनिर चाहिँ एउटा कस्तो बुझाइ आउँछ भने little knowledge is a very dangerous भनेको कुरा त्यहाँनिर लागू हुन्छ। त्यहाँ सामान्य ज्ञान हुनु, त्यसको पूर्णता ज्ञान नहुनु खतरनाक साबित हुन्छ। मैले कहिले पनि सन्यास भनेकै छैन। मैले सधैँ तपाईँलाई भनिरहेको छु, गृहस्थमा रहनुहोस्, सन्यासको ज्ञान दिन्छु। अब भन्नुको अर्थ के छ हो त भन्दाखेरि बोधको तपाईँको अन्तर वैराग्यद्वारा आउने सन्यास, तपाईँ जहाँसुकै हुनुहोस्, तपाईँ सन्यासीमा हुनुहोस्, ब्रह्मचारीमा हुनुहोस्, या चाहिँ गृहस्थमा हुनुहोस्, या वानप्रस्थमा हुनुहोस्, जहाँसुकै हुनुहोस्, अन्तर वैराग्य सन्यास लागेन भने तपाईँको कुनै पनि सन्यासको ज्ञान प्राप्ति हुँदै हुँदैन। तर तपाईँ गृहस्थमै बसेर अन्तर वैराग्यको सन्यासको ज्ञान तपाईँले पाउनुभयो भने त्यहीँ पनि मुक्ति छ। अब यहाँ बुझ्नुपर्ने कुरा के चाहिँ छ त भन्दाखेरि हाम्रो मध्यम मार्गी, मैले अघि पनि भनिरहेको छु, मध्यम मार्गी हो यो, न त सन्यास न त गृहस्थ, न त लम्पटै हुनुपर्नेछ न त सन्यास लिनु नै पर्नेछ। दुइटैबाट हामी मुक्त छौँ। यहाँ त ओपन छ, ओपन एकदम खुला छ। मैले बारम्बार यही कुरालाई जोड दिइरहेको छु, तपाईँ भलिभाँति भोग गर्नुहोस्, भलिभाँति भोग गर्नुहोस्, जति पनि तपाईँको वृत्ति छ सबै मेटाउनुहोस्।
भोग सम्भोग के के छ सारा चिज गर्नुहोस्, तर यहाँनिर एउटा कुरा चाहिँ यति बुझिदिनुहोस् कि आसक्ति रहित भएर भोगबाट माथि उठ्नुहोस्। मेरो शरीरलाई हेरेर तपाईँ मोटिभेट डिमोटिभेट होइन, तपाईँ चेतनालाई चाहिँ बुझ्नुहोस्। यो शरीरले भोलि के खायो, के लायो, अथवा विवाह गरो या गरेन, या छोराछोरी रहेछन् या छोराछोरी रहेनछन्, या भर्खरकै रहेछ, क्युट रहेछ, या चाहिँ बुढो रहेछ, या दारी रहेछ, या रहेनछ, या कपाल छैन, या यस्तो चिजमा नअल्झिनुहोस्। मेरो भनाइ यही हो, बारम्बार मैले यही कुरालाई जोड दिइरहेको छु, यसमा नअल्झिनुहोस्। मैले दिन खोजेको तत्त्व ज्ञानलाई पक्रिनुहोस्, मेरो शरीरलाई नपक्रिनुहोस्। शरीर भोलि यो शरीर मैले छोडेर गएँ भने पनि तपाईँ मैले शरीर छोडेँ भनेर तपाईँले शरीर छोड्ने होइन नि, मैले शरीर छोडे पनि त्यो तत्त्वलाई नछोड्नुहोस्, गुरु तत्त्वलाई, त्यो तत्त्वमसी तत्त्व ज्ञानलाई नछोड्नुहोस्, वो तत्त्व ज्ञानलाई पूजा गर्नुहोस्। यो शरीरले चाहिँ भलै मलाई त्यो कुनै ठुलो विषय छैन, मलाई भोगको इच्छा हुन्थ्यो भनेदेखि त उहिले नै भोगमा जान्थे नि, किन गुफामा जानु जरुरी थियो र? मलाई भोगको इच्छा होइन, तर मेरो प्रारब्ध भोग गर्नु नै रहेछ भने तपाईँले टारेर टर्दैन, त्यो जसरी पनि हुन्छ। तर त्यो भोगमा गयो भनेर तत्त्वलाई बिर्सिने त होइन नि त, तत्त्व ज्ञानलाई तपाईँको जीवन बर्बाद कसरी हुन्छ? त्यस कारणले गुरु शरीरले चाहिँ के गरो भन्ने भन्दा पनि गुरुसँग तत्त्वमसी चाहिँ छ कि छैन, त्यो तत्त्वमसीले चाहिँ तपाईँले चाहिँ बोध गर्नुभएको छ कि छैन, त्यसलाई चाहिँ लिनुभएको छ कि छैन, त्यसमा महत्त्वपूर्ण कुरा हुन्छ। इनकेस मानिलिउँ अहिले नै तपाईँलाई म सजग गराएको, भोलि त्यस्तो कुनै केही भयो भने पनि तपाईँले भलै त्यो शरीरलाई छोड्नुहोला, तर तत्त्व ज्ञानलाई, तत्त्वमसीलाई चाहिँ तपाईँले धारणा गर्नुभएको छ, त्यसलाई तपाईँले पूजा गर्नु पर्यो, त्यसलाई भक्ति गर्नु पर्यो, त्यसमा ध्यान गर्नु पर्यो। उदाहरण दिने गरेको छु मैले, इन्डियामा एकजना गुरु यस्तै बलात्कारको केसमा चाहिँ जेल पर्नुभयो। धेरैजना गुरुहरूको त्यो घटना छ, तर एउटा गुरु चाहिँ एक कुण्डलिनी सिद्ध योगीकै भित्र पर्नुहुन्छ, अर्को गुरु चाहिँ भक्ति योग मार्गको गुरु हुनुहुन्छ। उहाँहरू दुइटैमा लागू हुन्छ। म पनि त्यहाँ गएको थिएँ त्यो समय, मैले केही बार बार पनि भन्ने गर्छु यो विषयमा बुझाउनुको लागि। र गुरु पूर्णिमाको दिन आयो, महाराष्ट्रमा हो क्यारे, म त्यहाँ थिएँ एकचोटि। अनि गुरु पूर्णिमाको दिन भइसकेपछि उहाँका लाखौँ शिष्य थिए, हजारौँ होइन लाखौँ शिष्य, किनभने उहाँ धेरै चाहिँ भक्तिको पहिला चाहिँ प्रचार गर्नुभएको थियो, त्यस कारणले उहाँसँग चाहिँ दीक्षित भएका साधकहरू धेरै लाखौँ शिष्य थिए। त्यो लाखौँ शिष्यहरू गुरु पूर्णिमाको दिन जेलमा गुरु बस्नुभएको थियो, पूजा गर्न भनेर गुरुलाई भेट्न भनेर गए। त्यहाँको जेलरहरूले सबैले हेरे, चकित परे, ओहो यो फटा चाहिँ यो चाहिँ बलात्कारी, यसलाई जेलमा हालेछ, यसलाई पूजा गर्न यत्र लाखौँ मान्छे आउँछन्, छक्क परे। अनि त्यस पछाडि त्यसमध्येको अगुवालाई ती जेलरले सोधे, तपाईँहरू किन आउनुहुन्छ, यो त फटा हुन् नि, त जेलर हुन्, यो त चाहिँ जेल काटिरहेका छन्, किन पूजा गर्नुभएको छ, तपाईँहरू मूर्ख हो, उनले सोधे। त्यस पछाडि चाहिँ ती भक्तले अथवा ती साधकले अथवा शिष्यले, ती जुन जेलमा बसेका गुरुको शिष्यले चाहिँ भने उत्तर दिए कि हेर्नुहोस्, गुरु शरीरले के गर्यो हामी जान्दैनौँ, हामी चिन्दैनौँ, त्यो शरीरसँग हाम्रो कुनै नाता नै छैन, तर त्यो शरीरमा भएको जुन तत्त्व ज्ञान गुरुले हामीलाई जुन परिवर्तन दियो, जुन ज्ञान दियो, जुन शक्ति दियो, जुन भक्ति दियो, जुन यो स्थितिमा हामीलाई पुर्यायो, हामी त्यसको चाहिँ शिष्य हौँ, उसलाई भेट्न आएका हौँ। अहिले त्यो जेलभित्र भित्रको शरीरभित्रै गएर बसिदिनु भयो, त्यस कारणले दर्शन गर्न आएका हौँ। हामी शरीरसँग कुनै नाता छैन, चाहे उहाँले चाहिँ सम्भोग गर्नुहोस् या चाहिँ उहाँले बलात्कार गर्नुहोस् या कसैलाई चाहिँ के गर्नुभएको होस् या चाहिँ नराम्रो कर्म गर्नुभएको होस्, शरीरले गरो मलाई थाहा छैन, त्यो तत्त्व ज्ञानले मलाई जुन चेतना जगाइदियो, जुन ज्ञान दियो, जुन परिवर्तन गराइदियो, जुन मलाई मान्छे हुन लायकको बनायो, हो त्यो गुरुलाई मात्रै मान्न आएको। उत्तर दिँदाखेरि ती जेलर नै अचम्म चकित परे। ओहो, यस्तो दिव्य ज्ञान कसरी पाउनुभयो तपाईँले भन्दाखेरि जुन गुरु जेलमा जानुभन्दा पहिला अगाडि नै हामीलाई जगाउनु भएको जो ज्ञान थियो त्यही ज्ञान बोलेको हो, म बोलेको होइन भने फेरि त्यस पछाडि झन् चकित परे। अन्तिममा ती जेलरले नै, जेलका जुन प्रमुख चाहिँ प्रहरी थिए, उनले नै ती जेलभित्रै बसेका चाहिँ गुरुसँग फेरि दीक्षा लिए। यो सत्य घटना हो, दीक्षा लिएछ। अब उहाँले चाहिँ लिएर जाने क्रममा हेर्नुहोस्, गुरु तपाईँको सजाय त मैले गराउनै पर्छ, तर तपाईँभित्रको जो तत्त्व गुरु छ नि त्यो, त्यसको लागि मेरो सम्मान छ भनेर फेरि गोडामै ढोग्ने। फेरि भन्न खोजेको तात्पर्य के हो भन्दाखेरि तपाईँले शरीर भावमा नजानुहोस्। यो स्थूल पनि शरीर हो, भाव शरीर पनि शरीर हो, मनो शरीर पनि शरीर हो, मन पनि शरीरै हो। स्थूल शरीर, भाव शरीर, मनो शरीर, ज्ञान शरीर, आनन्द शरीर पनि, आनन्द पनि शरीर हो। तर आनन्दबाट माथि गइसकेपछि कारण शरीरभित्रको खोल चाहिँ, त्यो कारण चाहिँ शरीर खोल हो, हो त्यो कारण शरीरभित्रको तत्त्व आत्मा स्वरूपको गुरु छ, हो त्यो गुरु चाहिँ मेरो गुरु हो, हो त्यसलाई चाहिँ मैले ढोग्ने हो, त्यसको गोडामा ढोग्ने हो। त्यो चाहिँ तत्त्व चाहिँ कहाँ गएर बसिदियो भन्दाखेरि त्यो जेलमा बसेको शरीरभित्र गएर बसिदियो अनि विवश भएर उसको गोडा ढोग्नु पर्ने बाध्य भएको मलाई, नत्र भने शरीरसँग मेरो कुनै नाता छैन। उनले त्यो उत्तर दिँदाखेरि ती सारा मान्छेहरू चकित परे। तत्त्वमसी ज्ञान त्यस्तो जेलभित्र बसिरहेको गुरुबाट कसरी आउन सक्यो? मतलब के छ भन्दाखेरि कुरा, जेलमा बस्नु पर्ने त्यो गुरुको शरीरलाई चाहिँ जेलमा बस्नुपर्ने अघिल्लो जुनीको अपराध थियो, त्यो भोग्नै पर्थ्यो, जसरी पनि भोग्नु पर्थ्यो। त्यो नभोगिकन उहाँ उम्किन पाउनुहुन्थेन। ज्ञान त पहिले नै थियो, किनभने गुरु त गुरु नै हो। तर गुरुको शरीरको पहिलो जुनीको अघिल्लो जुनीले नै त्यो अपराध गरेको थियो, त्यो भोग्नलाई फेरि जेलमा जानु पर्ने नै थियो, त्यहाँ नगएर सुकै छैन। उहाँले भोग्नुभयो, सक्यो। हामीलाई के को टाउको दुखाइ, हामीलाई तत्त्व ज्ञान चाहिएको, तत्त्व ज्ञान लिने हो। हामीलाई त राम्रो चिजको लिने हो त, नराम्रो चिजको किन टाउको दुख्ने? त्यस कारणले तत्त्वमसी तत्त्व ज्ञानको पछि लाग्नुभयो भनेदेखि तत्त्व ज्ञानबाट तपाईँ चाहिँ तत्त्वमसीमा चाहिँ मुक्ति पाउन सक्नुहुन्छ। तर तपाईँको फेरि त्यही गुरुभित्र पनि त गन्दगी छ नि त। जस्तै तपाईँको शरीर हो नि त चट्ट परेको होला, चिटिक्क परेको होला, नुहाइधुवाइ गर्नुभएको कति हर चन्दनको बास्ना आइरहेको होला, कति मिठो, तर तपाईँको अपरेसन गर्नु त भित्र आची छ। ए त्यो आचीमाची जाने, त्यसैलाई मात्रै हेर्ने, त्यसैलाई मात्रै खोजेको खोजे गर्ने, त्यसैलाई मात्रै खोतले खोतले गर्ने, गन्ध आयो गन्ध आयो मात्रै भन्ने, राम्रो चिजलाई मात्रै लिने हो क्या। जस्तै त्यसै कारणले तपाईँ मसँगबाट पनि मेरो पनि कुनै राम्रा कोही नराम्रा कुराहरू होलान्, म भित्र पनि फोहोर होला, मैले कति मिठो प्रसाद मैले ग्रहण गरेँ, कति मिठो मानी मानी ग्रहण गरेको छु, अब केही घन्टा पछाडि त्यो फोहोर बन्छ। त्यो फोहोर बन्नुभन्दा त्यसैलाई घोचेको घोचे गर्ने, त्यसैलाई मात्रै गन्दगी गरिरहने होइन नि त। राम्रो चिजको चाहिँ प्रयोग गरौँ, नराम्रो चिजलाई चाहिँ हेर्ने होइन। त्यसरी चाहिँ अगाडि बढ्ने पर्छ। र भोलि के होला भन्नेतिर भन्दा पनि तत्त्वमसी ज्ञानलाई चाहिँ धारणा गरेर साधनामा आफूलाई जीवन सार्थक बनाउने दिशामा चाहिँ जानु जरुरी छ। जुन व्यक्तिको कमेन्टको जुन प्रश्न छ, सवाल छ, त्यसमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि नि, हाम्रो मार्ग भनेको चाहिँ सन्यास मार्ग होइन है। विवाह गर्नु या नगर्नुमा कुनै तुक छैन, केवल होसमा आउनु तुकको कुरा हो, चेतनामा आउनु मुख्य कुरा हो। तपाईँसँग चेतना छैन भने विवाह नगरेर के गर्नु र? तपाईँ पशु योनिमा जानुहुन्छ पक्कै पनि। जो व्यक्ति सन्यास लिएर चेतनामा आउँदैन भने 100% नरक जान्छ। तर तपाईँ गृहस्थमा बसेर होसमा आउनुभयो भने तपाईँ 100% स्वर्ग जानुहुन्छ। मुक्ति जान त अहिले म भन्न सक्दिनँ, तपाईँको प्रारब्ध कति छ के छ होइन, भोग्नुपर्छ। मुक्ति स्वर्ग गएर फेरि पनि भोगमा आउन सक्नुहुन्छ, होसपूर्वक पनि जिउन सक्नुहुन्छ। तपाईँ यदि गृहस्थमा बसेर होसपूर्वक जीवन जिउनु भएको छ अनि तपाईँको वृत्ति निरोधै भइसकेको छ भने त मुक्त हुनुभयो। तर वृत्ति केही रहेको छ, पुण्य कर्मकै वृत्ति छ भने पनि पुण्य भोग्न पनि आउनु, सुख भोग्न पनि आउनु त पर्यो नि। तर स्वर्गबाट फेरि मनुष्य शरीरमा चोखो गर्भमा, अझ उच्च कुलको गर्भमा फेरि प्रादुर्भाव हुनुहुन्छ। तपाईँ गृहस्थमै बसेर होसपूर्ण जीवन जिउनुभयो अथवा जाग्नु भयो भने है, तर तपाईँ सन्यास भएर बेहोसीमै हुनुहुन्छ भने कर्मकाण्डीय सन्यास लिनुभएको छ, अन्तर्वैराग्यको सन्यास तपाईँमा आएको छैन भने 100% तपाईँ नरक जान सक्नुहुन्छ। त्यस कारणले हाम्रो साधना भनेको न त सन्यास न त गृहस्थ, बीचको बाटो भएको हुनाले गर्दाखेरि विवाह गर्नुहोस् या नगर्नुहोस् त्यसमा कुनै तुक छैन। तपाईँ होसमा आउनुहोस्, जाग्नुहोस्, आफूलाई माथि उठाउनुहोस् चेतनाले। त्यसैले गुरुले भोलि बिहे गर्यो यदि भन्ने त्यो प्रश्नको उत्तर है, गर्यो यदि भनेदेखि तपाईँहरू बिल्लीबाट हुने होइन कि तपाईँ जाग्ने चाहिँ हो, उठ्ने चाहिँ हो। गरोस् या नगरोस् मलाई त्यसको कुनै ठुलो महत्त्व विषय छैन, त्यसमा कुनै मलाई त्यो चासो छैन। तर फेरि पनि इन्केसली त्यो भयो भने पनि तपाईँहरूमा चाहिँ चेतना चाहिँ जाग्नु पर्यो। चेतना नभएका व्यक्तिले गुरुको शरीरको पछि लाग्छन्, ती व्यक्ति नरक जान्छन्। तर गुरुको चेतनाको चाहिँ पछि लाग्छन्, ती व्यक्ति स्वर्ग जान्छन्। किनकि उनीहरूसँग आसक्ति छैन, उनीहरूसँग अज्ञानता छैन। जो जो व्यक्ति चाहिँ अज्ञानताको संसारमा लम्पट भएर सुतिरहेका व्यक्तिहरू छन्, उनीहरूले मात्रै त्यो हेरिरहेका हुन्छन्, खालि त्यसैलाई मात्रै, त्यही गन्दगी मात्रै हेरिरहन्छन्, त्यही फोहोर मात्रै हेरिरहन्छन्, त्यही नराम्रो मात्रै हेरिरहेको हुन्छ। राम्रो चिज त देख्दै देख्दैन, देख्न सक्ने आँखै खुलेको हुँदैन। राम्रो चिज देख्न सक्नेलाई तत्त्वमसी तत्त्व ज्ञान खोल्नलाई देख्नलाई त आँखा खोल्नु पर्यो नि त। त्यसैले त्यस्ता व्यक्तिहरू आँखा भएका अन्धाहरू हुन् र आँखा भएका अन्धाहरूको सङ्गतमा तपाईँ पर्नुभयो भने तपाईँ पनि अन्ध हुनुहुन्छ। तपाईँको पनि आँखा त छ तर अन्ध केही देखिँदैन। जुन देख्नुपर्ने तत्त्व ज्ञान देख्नु छैन, जुन नदेख्नु पर्ने चाहिँ त्यही चिज देखेको छ, त्यसैले कोट्याएको छ, कोट्याएको छ, कोट्याएको छ, जीवन आफै बर्बाद बनाएको छ। त्यसैले त्यो दिशामा नगइकन तपाईँ तत्त्वमसी ज्ञान प्राप्ति गर्ने दिशामा चाहिँ अगाडि बढ्नुहोस् र ती सामान्य चिजमा नअल्झिनुहोस्। यो भोगमा, सम्भोगमा, स्त्रीमा, उसमा, विवाहमा, छोराछोरीमा, बच्चामा, सम्पत्तिमा, घर गृहस्थमा, दुनियाँ चिजलाई ठुलो के के नै हो भनेर चाहिँ अमृत नठान्नुहोस्, त्यो केही पनि होइन। त्यसलाई सहज तरिकाले भोग गर्नुहोस्, इजिली लिनुहोस्, त्यसमा आसक्ति नहुनुहोस्, त्यसबाट माथि उठ्नुहोस्। मैले कहिले पनि तपाईँलाई भोग नगर्नुहोस् भनिनँ, बन्देश गराइनँ, त्यसलाई मैले चाहिँ बन्द गरिनँ, बाटै बन्द गरिनँ। यो बन्द गर्नु अपराध हो। फेरि जस्तो तपाईँलाई चाहिँ एकछिनको लागि तिर्खा लागिरहेछ, एकदम प्यास लागिरहेछ, चिसो पानी चाहिँ पिउन पाए कस्तो हुन्थ्यो जस्तो तपाईँलाई प्यास लागिरहेछ, मैले हुँदैन हुँदैन चाहिँ तपाईँको धर्म नष्ट हुन्छ, खानु हुँदैन भनिदिएँ भने धर्म हुन्छ? हुँदैन नि। तपाईँको भोगको इच्छा तीव्र रूपमा आइरहेको छ, हुँदैन भनेर गर्यो भने त वृत्ति त तपाईँको चित्तमा त रहिरहेछ नि, हुँदैन भन्दैन के गर्नु, नगर्नु होला, तर वृत्ति त बसिरहन्छ नि। जुन दिनसम्म त्यो वृत्ति निक्लेर त्यो चित्तको भाँडो खाली हुँदैन तबसम्म तपाईँले त स्वर्गको मुक्ति त पाउनु। त्यस कारणले मैले सहज बाटो कसरी बताउन खोजिरहेको छु भने भोग गर्नुहोस्, भलिभाँति गर्नुहोस्, तर होसपूर्ण गर्नुहोस्, आसक्ति रहित गर्नुहोस् र मुक्तिको मार्गमा साधनामा भक्तिमा तपाईँ लाग्नुहोस्। त्यसलाई प्रायोरिटी नदिनुहोस्, भोगलाई प्रायोरिटी नदिनुहोस्, संसार वृत्तिलाई प्रायोरिटी नदिनुहोस्। भोग्नुहोस्, सहज तरिकाले भोग्नुहोस्, तर त्यसलाई प्रायोरिटी नदिनुहोस्। तपाईँलाई तिर्खा लाग्यो, पानी पिउनुहोस्, मजाले पानी पिउनुहोस्, तृप्ति हुने गरी पिउनुहोस्, तर त्यो पानीमै आसक्ति भएर नजानुहोस्। त्यसै त्यही हो सबै चिज, त्यति नै रहेछ, त्योभन्दा अर्को केही रहन्छ भन्ने खालको अज्ञानतामा लम्पट नहुनुहोस्। पानी तिर्खा लाग्यो पिउने मात्रै काम गर्नुहोस्, पिउनुहोस्, सक्यो। त्यसप्रतिको आसक्ति नलिकन अगाडि बढ्नुभयो भने सजिलै जान सकिन्छ। र यहाँले त्यो बोध नगर्नुहोस्, त्यो सोच नलिनुहोस् कि भोलि गुरुले बिहे गर्यो भनेदेखि हाम्रो जिन्दगी बर्बाद होला। यस्ता खालका सानातिना घिनलाग्दा विचार बोकेर यो महान क्रान्ति छेड्न सकिँदैन। यो महान क्रान्ति हो, जो मानव जीवन पाएर एउटा चाहिँ मुक्तिको मार्गमा जानु यो महान क्रान्ति हो। यो दुनियाँमा गर्न नसकिने क्रान्ति हो, यो आध्यात्मिक क्रान्ति हो। यो महान क्रान्ति भनेका यस्ता सानातिना विवाह, बच्चा, छोराछोरी, धन सम्पत्ति, भोग सम्भोग यस्ता कुरामा अल्झिने व्यक्ति त्यो महान क्रान्ति गर्न सक्छ? सक्दैन। त्यस कारणले ती चिजहरूबाट तपाईँ सजग बनेर माथि उठ्ने प्रयास गर्नुभयो भनेदेखि अवश्य पनि जान सक्नुहुन्छ र त्यसमा नअल्झिकन आफ्नो साधना भक्तिलाई अगाडि बढाउने कृपा मिलिरहोस्। सबैलाई शुभ आशीर्वाद गर्दै।
आजको सेसन दिने। हरि ओम तत्सतम। नमस्कार मुद्रा, गहिरो सास तानौँ, सास फेरौँ। ओम पूर्णमदं पूर्णमिदं पूर्णतः पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्ति भवतु। सबैलाई धन्यवाद, शुभ आशीर्वाद। आजको सेसन यति नै। सबैले नमस्कार मुद्रा, गहिरो सास तानौँ, हातलाई रगटेर हातमा आएको ऊर्जा महसुस गरौँ र आँखामा सेकौँ, लामो सास तानौँ, हल्का मालिस गरौँ आँखालाई, शिरमा हात राखौँ। म शुद्ध आत्मा हुँ, म पवित्र आत्मा हुँ, म चैतन्य आत्मा हुँ, म शुद्ध भएको छु, म पवित्र भएको छु, म चैतन्यमय भएको छु, मलाई अनन्य गुरु कृपा भएको छ। म दिन प्रतिदिन पोजिटिभ इनर्जीबाट इनर्जेबल भइरहेको छु, सकारात्मक ऊर्जाले म परिपूर्ण परिपूर्ण हुँदै गइरहेको छु, म दिन प्रतिदिन निरोगी हुँदै गएको छु, मलाई अनन्य गुरु कृपा भइरहेको छ। लामो सास तानौँ, कानमा, हृदयमा, फेरि हातलाई रगटौँ, आँखालाई सेकौँ, फेरि लामो सास तानौँ, हल्का मालिस गरौँ, बिस्तारै हात कलामा हेरौँ। कराग्रे वसति लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दम, प्रभाते करदर्शनम। हात कलामा हेर्ने, आँखा खोल्नुहोस्। हरि ओम तत्सतम। जय चैतन्य स्वामी, चैतन्य धाम विश्व परिवार, सम्पूर्ण दिव्य चैतन्य आत्माहरूलाई धेरै धेरै धन्यवाद, धेरै शुभ आशीर्वाद छ। आजको सत्सङ्गले यहाँले पक्कै पनि ज्ञान लेसन सुन्नुभयो, पाउनुभयो भन्ने विश्वासका साथ यहाँलाई शुभ आशीर्वाद गर्दै आजको सत्सङ्ग बिदा हुन्छु। प्रभु परमात्मालाई धन्यवाद दिउँ। हे सद्गुरुदेव भगवान सदा सर्वदा सद्बुद्धि सद्ज्ञान कृपा गरिरहनुहोस्। हजुरको चरण कमलमा सदा सर्वदा भक्ति गरिरहन पाऊँ प्रभु। शरणमा छु, चरणमा छु, स्वीकार गर्नुहोस्। कोटि कोटि प्रणाम गर्दछु भने साष्टाङ्ग दण्ड। ओम श्री गुरु शरण नमः, ओम श्री सद्गुरुभ्यो नमः, ओम श्री गुरु चरण कमलभ्यो नमो नमः। श्री सद्गुरुदेव भगवानको जय हो। सम्पूर्ण विश्वभरिका चैतन्य दिव्य आत्माहरूको जय जय होस्। चैतन्य धाम विश्व परिवारको जय जय होस्। ओम नमः पार्वती पताय, हर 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 महादेव शम्भो। जय चैतन्य स्वामी, चैतन्य धाम विश्व परिवार। यो यहाँले आफ्नो विचार, आफ्नो जिज्ञासा, आजको कस्तो लाग्यो सत्सङ्ग, यो विषय राख्न सक्नुहुन्छ। यो समय यहाँलाई।
पूजनीय सिद्ध महायोगी चैतन्य प्रभुका चरण कमलमा साष्टाङ्ग दण्डवत गरे प्रभु, स्वीकार गरिबक्स्यो। सम्पूर्ण साधक साधिकाहरूमा नमन भने। प्रश्न एन्सर सबै गुरुले नै दिइबक्सेको छ। सबै ऊर्जामय, एकदम ध्यानमय, एकदम दिन प्रति दिन आफूलाई सुधार्ने मौका, एकदम ज्ञानलाई एकदम आत्मसात गर्ने मौका मिलेको छ। सबैले गर्नुहुनेछ भन्दै फेरि पनि साष्टाङ्ग दण्डवत गरे प्रभु, स्वीकार गर्नुहोस्। शुभरात्रि। अब सम्पूर्णले साधक साधिकाहरूले आफ्नो विचार व्यक्त गर्नुहोला। समयलाई मध्यनजर गर्दै बिहान चाँडो उठ्नुपर्ने हुन्छ। अहिले 10 बजिसकेको छ।
पूजनीय सद्गुरु चैतन्य स्वामी महाराज चरणमा कोटि कोटि प्रणाम गरे गुरुदेव। गुरुदेव शरणमा शरणमा छु, चरणमा मानिनुहोस् गुरुदेव। हजुरको सदा सर्वदा सत्सङ्गले ऊर्जामय, धनमय र ऊर्जाशील भएको छु गुरुदेव। धेरै धेरै धन्यवाद, कोटि कोटि प्रणाम। लगायत सम्पूर्ण उपस्थित हुनुभएका साधक साधिकालाई कोटि कोटि प्रणाम भन्न चाहे गुरुदेव। मेरो जिज्ञासा खासै केही छैन गुरुदेव। सदा सर्वदा गुरुको दासको दास बन्न सकौँ, सब शुद्ध पवित्र र चैतन्यमय हुन सकौँ, सुपुत्र सुपात्र हुन सकौँ भन्दै यति भन्दै आजलाई बिदा भए। शुभरात्रि, हस्त धन्यवाद।
श्री पूजनीय स्वामीको चरण कमलमा साष्टाङ्ग धन्यवाद गर्दछु। साथै सम्पूर्ण साधक साधिकाहरूमा पनि कोटि कोटि प्रणाम। सदा सर्वदा गुरुदेवको यो दिव्य दिव्य अमृत वचन वाणीले शुद्ध शुद्ध पवित्र हुँदै गइरहेका छौँ। श्रद्धा भक्ति समर्पणले शुद्ध भएर अगाडि बढिरहन प्रेरणा मिलोस्, ऊर्जा मिलोस्, सदा सर्वदा असल कार्यमा लाग्न सकौँ र आफूको सदा सर्वदा गुरुले देखाउनु भएको बाटोमा अगाडि बढ्न सकियोस्। गुरुले हामीलाई जति पनि ज्ञानको भण्डार भकारी भनिसक्नु भएको छ, त्यो हामीले लिने तत्त्व हाम्रो यो पात्रलाई शुद्ध गर्ने काम हाम्रो आफ्नै हो। हामीले जसरी जस्तो दृष्टिकोणले हामीले सोच्छौँ, जस्तो दृष्टिकोणले हामीले काम गर्छौँ, हामी त्यस्तै हुँदै जान्छौँ। त्यही भएर सदा सर्वदा सत्यको बाटोमा हिँडौँ, सत्य बोलौँ, सत्यको मार्गमा लागौँ। एकदम हामीलाई दिन प्रतिदिन ऊर्जा ऊर्जा मिलिरहेकै छ। अझै पनि धन्य धन्य हुँदै जान सकिन्छ। गुरुदेवको यो ऋण त कहिले कसरी चुकाउन सकिएला र, त्यही पनि धेरै आनन्द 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 लाग्छ। जति पनि सत्सङ्गहरू प्रवचनहरू सुन्दै श्रवण गर्दै जाँदाखेरि आफूलाई पनि शुद्ध शुद्ध हुँदै गइरहेको महसुस गरेको छु। एकदम खुसी छु। ध्यानी ज्ञानी बन्न सक गुरुदेव। नमस्कार।
पूजनीय सद्गुरु सिद्ध महायोगी श्री सच्चिदानन्द चैतन्य स्वामी महाप्रभुका चरण कमलमा श्रद्धा भाव समर्पणका साथ कोटी कोटी साष्टाङ्ग दण्डवत गरे प्रभु स्वीकार्नुहोला। साथै गुगल मिटमा उपस्थित हुनुभएका सम्पूर्ण दिव्य आत्माहरूमा हार्दिक नमन भन्न चाहन्छु। गुरुदेवको प्रवचनबाट होशपूर्ण जीवन जिउन अनि कुनै पनि वस्तुमा आसक्ति नभइकन चेतना पूर्वक जीवन जिएमा अवश्य पनि प्रारब्धलाई कटाउँदै पुण्य सञ्चित गर्दै मुक्तिको बाटोमा जान सकिन्छ भन्ने जुन ज्ञान प्राप्त भयो, जुन इन्फर्मेसन जानकारी प्राप्त भयो, यसको लागि अहोभाग्य ठानेकी छु। साथै यो अमूल्य प्रवचन समय र साधनाका लागि गुरुप्रति सधैँ नतमस्तक छु भन्दै म मेरो आफ्नो भनाइ, आफ्नो विचार यहीँ व्यक्त गर्न चाहन्छु, पूर्ण गर्न चाहन्छु। अनि यो समय उपलब्ध गराइदिनु भएकोमा शारदा मातालाई हार्दिक धन्यवाद भन्न चाहन्छु। जय चैतन्य स्वामी, जय चैतन्य धाम विश्व परिवार, यहाँहरू सम्पूर्णको जय होस्।
आभारी छु माता, सबैले पालै पालो राख्दै जानुहोस्, नत्र भने म प्रार्थना गर्न चाहन्छु अन्तिमको। हजुरहरूको जिज्ञासा, हजुरहरूको विचार, हजुरहरूको मनमा केही उठेको छ भने गुरुले समय दिइबक्सिएको छ, रातिको 10 बजिसकेको छ।
श्री सिद्ध महायोगी चैतन्य महाप्रभुको चरणकमलमा सदा सर्वदा चरणमा पर्दछु प्रभु। हजुरको चरणकमलमा सदा सदा पादुका भक्ति लागोस् प्रभु। आत्मा साक्षात्कारको बाटो डोरिन सकौँ प्रभु। र सबै साधक साधिकाहरूमा नमन, शुभरात्रि भन्न चाहन्छु। हस्त धन्यवाद।
ल धन्यवाद, शुभ आशीर्वाद छ यहाँहरू सबैलाई, धेरै धेरै धन्यवाद छ। कोही कसैको छ अरू केही बाँकी छ भने राखिहाल्नुहोस् त प्रभु, अब बिदा हुनुपर्छ। केही लागेको छ, केही कुराहरू कस्तो लाग्यो?
जय श्री गुरु सिद्ध महायोगी सच्चिदानन्द चैतन्य स्वामी महाप्रभुको चरण कमलमा श्रद्धा भक्ति समर्पणको साथ कोटि कोटि साष्टाङ्ग दण्डवत गरी प्रभु स्वीकार्नुहोस्। भन्नु त केही छैन गुरुदेव, फेरि पनि दण्डवत प्रणाम गरेँ। हजुरको अनन्य कृपाको वर्षा भएर एकदम आनन्दित जीवन धन्य, यो मनुष्य चोला धन्य भएको छ। हजुरलाई कोटि कोटि धन्यवाद। चैतन्य धाम विश्व परिवारमा उपस्थित सम्पूर्ण दिव्य चैतन्य आत्माहरूमा प्रेम प्रणाम र शारदा मातालाई पनि धेरै धेरै धन्यवाद। दर्शन ढोग नमन। जय चैतन्य स्वामी, जय चैतन्य धाम विश्व परिवार। ओम श्री गुरु शरणम मम, ओम श्री गुरु चरण कमल भ्यो नमो नमः, ओम श्री सद्गुरु गुरु चरण कमल भ्यो नमो नमः, ओम श्री सच्चिदानन्द चैतन्य स्वामी नमो नमः।
ल शुभ आशीर्वाद छ। नेक्स्ट अरूको कसैको केही छ, कस्तो लाग्यो त्यो विषयमा भन्नु भनौँ न।
राम्रो लाग्यो, राम्रो लागेन, अब यो चाहिँ ठिक हो, यो ठिक होइन, अथवा कस्तो लाग्यो, त्यो विषयमा के छ भने राख्नुहोस्। छैन भने सबैलाई धन्यवाद, शुभ आशीर्वाद। ल अन्तिम राख्नु
छैन जस्तो छ। क्षमा चाहन्छु गुरुदेव, खोइ कसैले हात उठाउनु भएन, भन्नु भएन, छैन जस्तो छ। म लास्टको प्रार्थना भनौँ कि प्रभु?
ल सुरु गरौँ, ल सुरु गरौँ।
ओम श्री गुरु शरणम ममः। ओम श्री सद्गुरुभ्यो नमः। ओम श्री गुरु चरण कमलभ्यो नमो नमः। ओम सोहम गुरु शरणम ममः। सद्गुरु बिना हुँदैन ज्ञान, ज्ञान बिना लाग्दैन प्रभुको ध्यान, ध्यान बिना कहाँ मिल्छ आत्माको दर्शन। हे प्यारा, ध्यान बिना कहाँ मिल्छ आत्माको दर्शन। हे सद्गुरुदेव, मलाई पनि ध्यानी बनाइदिनु, अज्ञानी म मूर्खलाई ज्ञानी बनाइदिनु प्रभु, ज्ञानी बनाइदिनु। ज्ञानको ज्योति फैलाएर ज्ञानै छरिदिनु, अज्ञानलाई हटाएर ज्ञानै भरिदिनु। हे सद्गुरुदेव, मलाई पनि ध्यानी बनाइदिनु, अज्ञानी म मूर्खलाई ज्ञानी बनाइदिनु प्रभु, ज्ञानी बनाइदिनु। हे सद्गुरुदेव भगवान शरणैमा पर्छु, शुभ सन्ध्या हजुरकै आरती म गर्छु प्रभु, आरती म गर्छु। हे सद्गुरुदेव, मलाई पनि ध्यानी बनाइदिनु, अज्ञानी म मूर्खलाई ज्ञानी बनाइदिनु प्रभु, ज्ञानी बनाइदिनु। यो जन्म मरण अतीतको संस्कारको खेला, आत्मज्ञानी आत्मशान्ति बल्ल पाउँछु गुरु आउने बेला प्रभु, गुरु आउने बेला। हे सद्गुरुदेव, मलाई पनि ध्यानी बनाइदिनु, अज्ञानी म मूर्खलाई ज्ञानी बनाइदिनु प्रभु, ज्ञानी बनाइदिनु। मेरो गुरु कहाँ भेटौँ कहाँ देखौँ लाग्छ, सद्गुरुलाई देखेपछि दुष्ट आत्मा भाग्छ। हे सद्गुरुदेव, परमात्माको वैराग्यमा भक्ति भरिदिनु, मलाई पनि दुष्ट शैतान आत्मा हटाउने शक्ति भरिदिनु प्रभु, शक्ति भरिदिनु। हे सद्गुरुदेव, मलाई पनि ध्यानी बनाइदिनु, अज्ञानी म मूर्खलाई ज्ञानी बनाइदिनु प्रभु, ज्ञानी बनाइदिनु। हे सद्गुरुदेव, परमात्माको वैराग्यमा भक्ति भरिदिनु, मलाई पनि दुष्ट शैतान आत्मा हटाउने शक्ति भरिदिनु प्रभु, शक्ति भरिदिनु। हे सद्गुरुदेव, मलाई पनि ध्यानी बनाइदिनु, अज्ञानी म मूर्खलाई ज्ञानी बनाइदिनु प्रभु, ध्यानी बनाइदिनु। ओम श्री गुरु शरणं ममः। ओम श्री सद्गुरुभ्यो नमः। ओम श्री गुरु चरण कमलभ्यो नमो नमः। सम्पूर्ण गुरु मण्डलहरूमा मेरो भावपूर्ण श्रद्धा सुमन अर्पण गरे। ओम सोहम गुरुवे नमः। ओम श्री सच्चिदानन्द प्रभु ब्रह्मा नमो नमः। ओम तत्सत्। क्षमा चाहे गुरुदेव, ढोक गरे।
ल धन्य होस्। ल शुभ आशीर्वाद छ। आजको सत्सङ्गद्वारा पक्कै पनि यहाँले सन्देश पाउनुभयो होला। सबैलाई धन्यवाद, शुभ आशीर्वाद गर्दै आजलाई हामी बिदा हुन्छौँ। सबैलाई शुभ आशीर्वाद राख्दैछु। अम्बिका सिग्देल शुभ आशीर्वाद छ, एग्रिकल्चर भिडियो शुभ आशीर्वाद छ, भगवती बस्ने शुभ आशीर्वाद छ, भीमा चौहान शुभ आशीर्वाद छ, भीम श्रेष्ठ शुभ आशीर्वाद छ, बिना शुभ आशीर्वाद छ, बिन्दा रेग्मी शुभ आशीर्वाद छ, विनिता घिमिरे शुभ आशीर्वाद छ, देवी दत्त पौडेल शुभ आशीर्वाद छ, गीता मिश्र शुभ आशीर्वाद छ, गीता पाण्डे शुभ आशीर्वाद छ, हरि आचार्य शुभ आशीर्वाद छ, इन्दिरा कणेल शुभ आशीर्वाद छ, आई लक्ष्मी आई के हो लीलामा त शुभ आशीर्वाद छ, एउटा मात्रै अङ्क राख्नु भएको छ, लक्ष्मी बस्ने शुभ आशीर्वाद छ, मन्जु सिग्देल शुभ आशीर्वाद छ, निर्मला शर्मा शुभ आशीर्वाद छ, निर्मला थापा शुभ आशीर्वाद छ, पद्मा नेउपाने शुभ आशीर्वाद छ, प्रतिभा ठकुरी शुभ आशीर्वाद छ, रमा राधा अधिकारी शुभ आशीर्वाद छ, राममाया पाण्डे शुभ आशीर्वाद छ, रमेश तिवारी शुभ आशीर्वाद छ, सरिता गौतम शुभ आशीर्वाद छ, सरिता सिगदेल शुभ आशीर्वाद छ, शारदा खनाल शुभ आशीर्वाद छ, शर्मा शान्ता शुभ आशीर्वाद छ, सृजना अधिकारी शुभ आशीर्वाद छ, सीता दाहाल शुभ आशीर्वाद छ, सुस्मिता बस्ने शुभ आशीर्वाद छ, उमा कार्की शुभ आशीर्वाद छ। जति पनि उपस्थित हुनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद, धेरै शुभ आशीर्वाद। लगायत चाहिँ माताश्री मा भवानी चैतन्य दासी शुभ आशीर्वाद छ, पुतली शाही शुभ आशीर्वाद छ, प्रतिभा राज्यलक्ष्मी ठकुरी शुभ आशीर्वाद छ, चिन्ता चिरञ्जीवी देवकोटा शुभ आशीर्वाद छ, महेश्वरा आनन्दमयी चैतन्य दासी शुभ आशीर्वाद छ, पुष्पलता चैतन्य दासी शुभ आशीर्वाद छ, प्रभा पौडेल शुभ आशीर्वाद छ, कृष्ण कुमारी ओझा शुभ आशीर्वाद छ, नम्रता शुभ आशीर्वाद छ, राजेन्द्र मोहन मण्डहर शुभ आशीर्वाद छ, यशोदा दाहाल शुभ आशीर्वाद छ, युनिक बानिया शुभ आशीर्वाद छ, मेनुका शुभ आशीर्वाद छ, आर्चियास प्रभु शुभ आशीर्वाद छ, मिथु कार्की शुभ आशीर्वाद छ, पञ्चामा शुभ आशीर्वाद छ, भीमा देवी पोखरेल शुभ आशीर्वाद छ, होमनाथ अधिकारी शुभ आशीर्वाद छ। लगायत जति पनि उपस्थित हुनुभएको छ सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै शुभ आशीर्वाद गर्दै मैले जान अन्जानमा कुनै त्रुटिहरू बोलेको छ भने त्यसलाई क्षमा गर्नुहोस् र दिव्य ज्ञान जो पाउनु भएको छ त्यसलाई पिउनुहोस् र जीवनलाई सार्थकता बनाउने दिशामा जानुहोस्। सबैलाई धन्यवाद शुभ आशीर्वाद गर्दै आजको सेसनबाट बिदा हुन्छु। जय चैतन्य स्वामी, चैतन्य धाम विश्व परिवार। ओम धौम शान्तिः अन्तरिक्षगं शान्तिः पृथिवीः शान्तिः रापः शान्तिः रौषधय शान्तिः वनस्पतयः शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधिः। ओम शान्तिः शान्तिः शान्ति भवतु। सबैको जय हो, सबैको कल्याण, सम्पूर्ण विश्वभरि ज्ञात ज्ञात गुरु आत्मा पितृ परम परमात्मा कोटि नमन गर्दै सबैको हृदयमा वास गर्ने चैतन्य परमात्मालाई कोटि नमन गर्दै आजको सेसन बिताउँछु। जय चैतन्य स्वामी, चैतन्य धाम विश्व परिवार, श्री सद्गुरुदेव भगवानको जय हो, सम्पूर्ण विश्वभरिका चैतन्य दिव्य आत्माहरूको जय हो, गुरुमण्डलको जय हो, चैतन्य धाम विश्व परिवारको जय जय हो। ओम नमः पार्वती पताय, हर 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 महादेव शम्भो। र यो भजन यहाँहरूको लागि। हरे कृष्ण नमः वासुदेवाय।
गुरु की महिमा कोई न जाने, ना कोई पंडित नहीं सयाने। गुरु की महिमा कोई न जाने, गुरु की महिमा कोई न जाने, कोई न जाने। गुरु एक बहती गंगा की धारा, गुरु चरणन में सबको तारा। गुरु एक बहती गंगा की धारा, गुरु चरणन में सबको तारा। कृपा उसकी हर कोई माने, गुरु की महिमा कोई न जाने, ना कोई पंडित नहीं सयाने। गुरु की महिमा कोई न जाने, कोई न जाने।
नानक सा सुखदाई वो है, पीर फकीर की वाणी में वो है। बुद्ध नानक सा सुखदाई वो है, प्रेम को उसके कैसे पखाने, सिमरन के लाखों बहाने, गुरु की महिमा कोई ना जाने, ना कोई पंडित नहीं सयाने, गुरु की महिमा कोई ना जाने, कोई ना जाने। शब्द न जाने कहाँ खो गए, आंखें मन की जुबां हो गए। शब्द न जाने कहाँ खो गए, आंखें मन की जुबां हो गए। लगन लगी संग प्रीत अगोचर, लोग लगे हमको समझाने, गुरु की महिमा कोई ना जाने, ना कोई पंडित नहीं सयाने, गुरु की महिमा कोई ना जाने, गुरु की महिमा कोई ना जाने, कोई ना जाने, कोई ना जाने, कोई ना जाने। पीर फकीर की वाणी में वो है, बुद्ध नानक सा सुखदाई वो है। पीर फकीर की वाणी में वो है, बुद्ध नानक सा सुखदाई वो है। प्रेम को उसके कैसे पखाने, सिमरन के लाखों बहाने, गुरु की महिमा कोई ना जाने, ना कोई पंडित नहीं सयाने, गुरु की महिमा कोई ना जाने, कोई ना जाने।
जाने, कोई न जाने, कोई न जाने।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। शुभरात्रि, शुभ दिन। जय सद्गुरु स्वामी प्रभु, जय चैतन्य धाम विश्व परिवार। शुभरात्रि, शुभ दिन। बिदा हुन चाहन्छु।